यस्तो है, ओइ सचिनामा घिङ्छ खो। करम गङ गाइज, करम गङ माने करम डाँडा। जङ्गल आएर दौरा लान नसक्ने थाङ्नेहरू नि किन आउँछ क्या जङ्गलमा? यहाँ हेर्नु गाइज, मेहनत गरेको खुट्टा यस्तो हुन्छ। हेर्नु त साथीहरू, कसरी रुख ढलेको छ यहाँ, देख्न सक्नुहुन्छ गाइज। मेरो हात नभेर्नु यार। उता माइजूको साइकलमा हावै छैन, पुरै जिरो। त्यो गाइज, वाउ, आज 12 गते, 6 दिनमा यति
त्यो छैन।
छैन। हेर्नु guys. Hello everyone, welcome back to my channel guys. सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा।
हिजोको चोरलाई समात्नु छ, हिजोको चोरलाई,
के अरे
हिजोको चोरलाई।
गाइज, सोह्र समात बनेछ हौ।
मेरो बोक्रा कति लागेर गएको छ।
कहाँ तर म 4 बजे।
यता खाजा हुँदैछ गाइज। अहिले बिहानको 6 बज्न लागेछ गाइज।
6 बज्न लाग्यो हो। 6 बजे छैन।
छैन, हेर्नु गाइज।
खै बोला।
ए लाई साथीहरू, हामी चाहिँ हाम्रो माइजू कुरेर छौँ। खोइ माइजू हिजो आउँ होइन, आज आउनुहुन्छ कि? हिजो हाम्रो साथीहरू दाउरा चोरेर मान्छेले हाम्रो हालत खराब भयो।
खोइ आन्टी नआउने रे
मजाले बोक्राहरू निकालेको थियो साथीहरू, दुई दुई औँला, उसको त 3 औँला थियो, 2 औँला दाउरा निकालेर मजाले राखेको साइडको सानो बाटोमा दाउरा गायब गाइज।
भनेर त।
यस्तो नै गर्ने हो। हिजोबाट मोबाइल लानुपर्ने साथीहरू, मोबाइल लगेको भए फोन गर्नुहुन्थ्यो, को कसले ल्यायो त्यो दाउरा, हाम्रो दाउरामा हामी चिन्ने थियो कि बोक्राहरू ठुल्ठुलो, फोन गर्नुहुन्थ्यो। तर मोबाइल हिजो लगेन के, मैले मोबाइल लानु पनि त लगेन, त्यही गल्ती भयो मेरो। फेरि यसले बाटोमा नराखौँ मान्छे लान्छ, अलि भित्र राखौँ भन्ने थियो। अनि म त हामी यहाँ दाउरा खोज्ने हो, कसले लान्छ भनेर नपत्याएको लगेछ रिसाएर यो। साथीहरू, अब हामी जङ्गल जाँदैछौँ। हावाहुरीले बेसरी रुख ढलाएको छ कि, बेसरी नै ढलाएको छ, देखाउँछु म हजुरहरूलाई। औ भिडियोलाई स्किप नगर्ने होला गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब पनि गर्नु होला प्लिज। ल जामै आज मिनु। यो हाम्रो गली गाइज।
होटल बनवा लो,
गाइज रोटी, सेल रोटी 5 रुपियाँको एक पिस गाइज।
के हो यस्तो?
यस्तो है, ओइ सचिनामा घिङ्छ खो। ओइ एने कि घिङ मङबरिन त ठ्याक्कन। गाइज आज नन्द पनि आएको अवस्था गाइज।
नन्दा।
मात्र 5 रुपियाँ एउटा गाइज।
यहाँ?
थाहा त हुन्छ कि हुँदैन यस्तो रोटी चाहिँ फेरि एकदम राम्रो
ल।
सुजी र मैदाको मात्र गाइज, यस्तो दामी रोटी खाना। अँ आज भने क्या
हेर, आउनु त उता किन हेर्नु
लाँदैन भन्ने
ए सोध्यो।
है। उनीहरूको मान्छेहरू खुब विश्वास गर्नुहुन्छ है, यताको मान्छेहरू चाहिँ भन्छ। ओहो 5 रुपियाँ घिङ्दैछु।
5 रुपियाँ लेखेको थिएँ। भन्छ त्यसले 10 रुपियाँ।
तर फाइदा त पुग्यो भयो यहाँ।
चारवटा बनाइदिनु ल।
ए
मलाई लान्छ 10 रुपियाँ हामीले खाएको।
क्यामराम्यान छ, क्यामेरा पक्रेको
त्यो अब यति महँगो खाँदै फाइदा यार, यति महँगो तेल छ गाइस, 150 रुपियाँ आधा लिटरलाई कसरी फाइदा हुन्छ कुनै?
आन्टी दौ नखाने त्यो बोक्रो मात्रै उयो गरेर बस्नुहुन्छ के।
साँच्चै महँगो रे म्या। कार्टुन त 100 ए 2850 कार्टुन त महँगो छ नि।
आ लिच्ची हेर्नु नि त्यहाँ।
कार्टुन बाहिरमा।
बुढीमा।
बुझि
ऊ पर आप हेर्न, ऊ पर आप हेर्न।
माग बना अरे आँप चाहिँ देख्छु कि तर आउँदो रहेछ क्या अहिले, घामै लागेन राम्रै।
यिनीहरू देख्यो कि
भाइ हाम्रो चाङहरू नै आउनुभयो।
गाइस, हाम्रो बोक्रा चोर्ने मान्छे यही हो।
कसले मान्छे
के चल्ने मान्छे? ओइ मिनु।
कता दौडेको यो फुच्चे?
हिँड्ने
पहिले पर
त्यसले यहाँ त कता रङ मलाई।
यहाँ खानु न।
खान्न। के हिँड
ओ चले
एक एउटा।
ओइ थोलै कर्रा थोलै हेर्नु पर्ने।
पेचे से देखो पेचे। ओइ घिङ्दै मेयर खलैन्दा आङि घिङ्दै बेला ल गाइज, यता चाहिँ हाम्रो नन्दा गाइज, उसको बन्दुक राख्ने तरिका हेर्नु, हाम्रो हेर्नु, ऊ अलि मान्छे डिफ्रेन्ट छ के। रोटी खाँदै यसरी हिँड्दै, रोटी यता तिनी हेर बा
जङ्गलमा दाउरा चक्कर नआउँछ है।
छ है छ। ल साथीहरू, अघि राति त गर्मीले झन्डै मऱ्यो, आमामा कस्तो गर्मी भएको, हुरी बतास आउने हो कि पानी आउने हो कि के हो, डेन्जर गर्मी। हाम्रो टोली टन्नै छ यतातिर। आमामा अस्ति एकचोटि त झन् 17-18 जना भएछ। तुफान चलाऊ गाइज, तुफान चलाऊ। ओइ ओइ, म अगाडि गएर बनाउँछु सबैको। ओइ लाइन लाग्दैन, लाइन निस्किन फिल्ममा जसरी। देखो न गाइज, टिङ्गु झन् मान्छे कति मजाले देखो न गाइज भन्दै हिँड्दैछ झन्।
हिजो हाम्रो दाउरा ल्याएको दाइले रे।
देखो न गाइज, ये भाइ तो अभी उठाया गाइज, आँख भी पूरा अझै देखो न कैसा लग रहा है गाइज। हाम्रो दाउरा कसले चरेको होला, यो गलीमा छिरायो कि कुन गलीमा छिरायो गाइज, अब त्यो टेन्सन भयो गाइज। ल हाम्रो विश्रामको ठाउँ आइरहेछ गाइज, यो पिपलको रुखमा चाहिँ हामी विश्राम गर्छौँ मजाले। अहिले फर्किने बेला साथीहरू, अहिले त होइन, अस्ति त पुरै पत्ता झरेर कस्तो भएको थियो। खाले खाडे मसला आङ्गेन्दा खै चाल चाल्छे वाह, यिनीहरू तपस्या ज्याको तपस्या। अझै खबन ज्याने, अझै अझै खबने, अझै करम गङ गाइज, करम गङ माने करम डाँडा, हाम्रो तामाङ भाषामा चाहिँ करम गङ भन्छ, गङ गङ भनेको डाँडा गाइज। तपाईँ तामाङ भाषा पनि सुन्नु सक्नुहुन्छ मेरो भ्लगमा, अलिअलि आउनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नु गाइज। के हो यार, आज साइकल चलाएर थाके जस्तो भयो त। सारा अहिले फर्किने बेला साथीहरू यस्तो चलाउनै पर्दैन हो, यसरी आफै गुड्छ। अहिले फर्केर जाने बेला भारी पनि हुन्छ, धकाल्नु पर्छ। आमा गाह्रो पो छ त हौ यता त, यो बाटो हो लास्ट बाटो गाह्रो हुने खोला। अनि यो हामी च्यानघाट आइपुग्यो गाइज। हिँड्नु हिँड्नु आउनु। ल टोलीले कटिसक्यो यार, खोला कटिसक्यो। कति स्पिड हिँडेको ल, बापरे बा। खोला आइपुग्यो गाइज, खोला खोला खोला, लट्न सक्छु म। खोला गाइज, खोला खोला खोलै खोला दौड्यौ नि बखुला। कुन चाहिँ मुर्दा दुइटा जङ्गल आएर दर लान नसक्ने थाङ्नेहरू नि किन आउँछ होला क्या जङ्गलमा, यति रिस उठ्यो नि, किन श्राप लाग्छ। दाउरा चढ्ने मान्छे के कमिला भएर जन्मिन्छ अरे, त्यो दाउराको कमी दाउरामा हुनुहुन्छ ठुल्ठुलो किराहरू, त्यस्तो भएर जन्मिन्छ अरे, त्यसलाई कचकच गरेर मार्नुपर्छ भनेर भन्नुभएको थियो हाम्रो दिदीले, त्यस्तै गर्नु पर्ला जस्तो छ। यहाँसम्म आइपुग्यो त हामी, हिजो यहीँसम्म आएको हामी, स्टेसन आइपुग्यो गाइज हाम्रो। अब यहाँ साइकल राख्ने अनि दाउरा खोज्न जानु पऱ्यो।
किन म त यहीँ बस्ने।
यतातिर हाँगाहरू लागिसक्यो यो। माथितिर हरियाली, तलतिर यस्तो। छ्या, भिडियो बनाउँदै हिँडेको साथीहरू, खुट्टा हाल्दै लडेँ म त। आयो यस्तो हुन्छ, गाह्रो छ त क्यामराम्यानको जिन्दगी, ब्लगरको जिन्दगी गाह्रो छ गाइज। आज त दाइ पनि आउनुभएको थियो। अब म बाटोमा हेरेर हिँड्छु, तल हेरेर हिँड्छु ल। दाउरा छ कि छैन होला हेर्नु जानु पऱ्यो गाइज। यसरी हाँगाहरू यसरी लुछेर झरेको छ कि, यसरी माथिबाट टुटा छ, यसरी लुछेर झरेको छ कि। इस गाइज, तपाईँहरूले काटेको भन्ठान्ला तर होइन, यो लुसेर झरेको गाइज। सबुत हेर्नु, सबुत गाइज।
ल मेरो दाउरा छ कि छैन हेर्नु जानुपर्छ साथीहरू म चाहिँ। ल गाइज दाउरा त छैन रहेछ गाइज, कसले लगेर गएछ फेरि। छ्या जिन्दगी झन्ड बनाइदिएछ। भरे त च्याउ भेट्यो गाइज, च्याउ गाइज च्याउ। वा यस्तो राम्रो च्याउ पाएपछि मैले दाउराको दुःख बिर्सिहाल्छु नि फेरि। यस्तो यस्तो च्याउ पाउनु है मलाई। गाइज कति राम्रो च्याउ। वा दाउराको दुःख बिर्सेँ गाइज, दाउरा त म अर्को पनि काट्छु तर च्याउ पाउनु गाह्रो छ त guys. Very nice, very nice guys. ल यताको सानो सानो हाँगहरू चाहिँ रहेछ गाइज। यहाँ यो हामीले हिजो काटिराखेको थियो कि, अर्को दाउराहरू चाहिँ लगेछ, ठुल्ठुलो चाहिँ लगेछ, सानो सानो रहेछ। उता हाम्रो टोलीहरू देख न गाइज, कति धेरै ढिलो भयो यिनीहरू त। हेर्नु त साथीहरू कसरी रुख ढलेको छ यहाँ देख्न सक्नुहुन्छ गाइज। यहाँ छ जमुनाको रुख, यत्रो जमुनाको रुख, ऊ यसरी माथिबाट भाँचेर झरेछ। यता छ सालको रुख गाइज। दाउरा काट्दैछ हाम्रो आङी नन्दा। यता छ मिनुमाया हो, मिनुमायालाई जहाँ जहाँ अल्छेको त्यस्तै त्यस्तै तान्छ हो। ल साथीहरू मलाई पनि दाउरा लगभग पुगे जस्तो भइसक्यो, अलिकति नपुगे जस्तो भएको थियो, तर मलाई कस्तो थाकेर हो कि के हो नसक्ने भयो कि मैले त। आज फेरि किन एकदम गर्मी धेरै भएको छ कि। ओइ ऊ त्यो रुख त ढलेर अल्झेको रहेछ है।
के को दाउरा हो यो?
ओइ मैले भर्खर देखेको।
कुन रुख?
ऊ त्यहाँ हेर, ऊ त्यहाँ, ऊ त्यहाँ हौ, तेरो टाउको ऊ त्यहाँ हो, ऊ त्यो गाइज।
खै कहाँ? खै क्यामेरामा देख्छु कि क्यामेरामा देखाउँदा? कहाँ रहेछ? हामीले के हो बुढी म आज तपाईँले ढाल्ला भन्ला।
भन्न त भन्दैन, हावा छेउमा बस्नु हुँदैन।
दाउरा पुग्यो गाइज, अब भारी हाल्नु पऱ्यो। साथी दुईजना चाहिँ उता छ, उनीहरूलाई उतै दाउरा पाइसक्यो, उतै हालेछ। अनि हामी दुईजना चाहिँ यहाँ छौँ। कसम साथीहरू दाउरा काट्न भन्दा पनि ओसार्न गाह्रो कि, एक भारी, दुई भारी, तिन भारी, चार भारी, चारचोटि बोकेर ल्याएको। खै यताबाट ल्यायो, यताबाट दुईचोटि कि तिनचोटि ल्यायो, अनि यताबाट बोकेरै गल्छ कि लास्टै, ओसार्न गाह्रो। ल साथीहरू भारी सारी हाल्नु पऱ्यो, अब घरतिर लाग्नु पऱ्यो। अहिले कति बज्यो होला खै, 8 बजेर आयो कि। ल गाइज भारी पनि चिटिक्क पारिसकेँ गाइज, देख्न सक्नुहुन्छ। यो पछाडिको सबै सुकेको दाउरा, एक नम्बर गाइज, एक नम्बर। ओ एउटा चाहिँ काँचो छ अलिकति, झन् उता होइन उता के गरेर यसले, यसको पारा हेर्नु, यसको पारा
आयो त मान्छे
यति अग्लो गरेर हालेको छ। आमा हेर्नु न, ह्यान्डल यहाँ छ, यो दाउरा यहाँ छ। मैले चलाउने कस्तो हुनेछ, मेरो हातै नभेर्ने यार, कति बोक्नु तैँले?
चलाउनु
अहिले अप्ठ्यारो भयो भने तैँले मार्छ फेरि। आइँ भएन भएन भन्नु, बन्जुरो नै हालेको छैन यसले फेरि। हो के गर्ने होला, बिजोक भयो गाइस। दुईजना, एकजनाको साइकलमा हावा रहेनछ, अर्कोको त साइकलै भाँचेको रहेछ। अनि बिस्तारै बिस्तारै जाँदै गरौँ भनेर भनेको थियो, जाँदैछ। अब के हुने हो, घरसम्म पुग्ने कि पुग्दैन। ल गाइस अब हामी लाग्यो।
पुग्यो तपाईँहरूलाई?
तपाईँहरूको टाउको पनि बडा बलियो छ है। ल गाइस लाग्यो हामी घर। यहाँ हेर्नु गाइस, मेहनत गरेको खुट्टा यस्तो हुन्छ। यसलाई चाहिँ लाज लाग्यो अरे। पिपलको रुख मुनि गाइस विश्राम गर्दै हामी। ओ उता माइजूको साइकलमा हावै छैन, पुरै जिरो। उता अर्कोको साइकल भाँचेको छ फेरि बिजोग। यता हेर्नु गाइस कसरी भाँचेको छ यहाँ, खत्तम भयो खत्तम। अलिअलि होइन, दाउरा त फेरि टन्नै लिएको छ हौ। दाउरा ल्याउनु त फेरि खतरा हो नि मान्छे। मेरो पो नन्द पऱ्यो। यता आऊ सुकेको दाउराहरू आमा
मेरो भावना रहेछ
बिजोग छ जिन्दगी गाइस। यसको त झन् भन्नै पर्दैन हो, ओभरलोड।
आज म सक्दै सकिनँ रहेछ कुरै। कहिले कहिले अलिअलि पाएपछि त के
खन्द से गर्नुहोस् ए च्याकले हिम या स्याकी बा हातले नभए साथीहरू त्यस्तो ल्याएको छ यसले।
त्यस्तो नभन्ने यार, म अर्को छ त्यही भएर मैले त्यस्तो राखेको।
साथीहरू एकछिन आराम गर्ने, त्यसपछि घर जानुपर्छ, घर गएर भेट्नुपर्छ गाइज।
म होच्छु भनेर मैले त्यस्तो राख्दै राख्दिनँ।
मिगी त पनि आपुला ढोज्या यो चौतारा डिबा चाहिँ एकदम थाहा पाएको थियो क्या। ल गाइज, को अर्को टोली आउँदो रहेछ त यार।
बहिनी पानी छ?
ल है साथीहरू, म त जङ्गलबाट आएर नुहाइधुवाइ गरिसकेँ है। अहिले त लगभग 3 बजिसक्यो। र यो चाहिँ मैले ओसारेको दौरा गाइज, यिनीहरू यो म अस्ति माइतबाट आएँ नि म, त्यो दिनमा म 8:15 बजी चाहिँ आइपुगेँ यहाँ, 8:15 बजी आइपुगेँ। अनि त्यसपछि उयो हाम्रो मैचाङले लिएर आएछ दौराहरू, अनि टन्नै रुख ढलेर जमजम रे। अनि फेरि खानासाना खाएर 10:30 बजेको खाने दिउँसो। अनि त्यतिखेर कन्टिन्यू ओसारेको यति भएछ मेरो। हो त्यो दुइटा चाहिँ, त्यो त दुई साइकल हो, त्यो चाहिँ किनेको। यो यिनीहरू अनि यो तलको यति, अनि यो सब माइतबाट आएर ओसारेको। कति भइसक्यो दौरा। अब कति दिन भयो आज? आज आएको त धेरै नै भयो नि, 4 5 6, 6 गते आएको म, आज 12 गते, 6 दिनमा यति। खतरा हो मान्छे त, खतरा खतरा। ल गाइज, आजको भ्लगमा चाहिँ यति नै है। हजुरहरूलाई आजको मेरो यो भ्लग मन पऱ्यो भने आशा साथमा गाइज म चाहिँ बिदा चाहन्छु। Bye bye guys.